तपाईहरुको लागि हाम्रो टपिक रहेको छ एसियानका 10 राष्ट्र सम्बन्धी विभिन्न जानकारी। यानि कि एसियानका 10 राष्ट्र सम्बन्धी कस्ता कस्ता क्वेसनहरू हाम्रो शिक्षक सेवा होस् या लोकसेवा होस् या अन्य कुनै कम्पिटिटिभ इक्जाम होस् आउन सक्ने सम्भावना रहेको छ। पहिलो क्वेसन हाम्रो भयो त्रिमूर्ति। पहिलो हामी के सम्झिनु? त्रिमूर्ति। अब त्रिमूर्ति भन्नाले के त? त्रिमूर्ति नामैबाट आउँछ त्रि भनेको तीनवटा, त्रिमूर्ति भनेको तीनवटा कन्ट्रीको समूह हो भन्न खोजेको हो। अनि यसको ट्रिक के छ त? इथाम। कसरी याद राख्ने हेर्नुहोस् त, इथाम। ई भनेको कुनै अब्जेक्ट बुझ्नुहोस्, यो चाहिँ थाम अनि यो चाहिँ थाम भन्न खोजेको हो, ठिक छ। इथाम अनि कि यो थाम। अनि यसको फुल फर्म के त? ईबाट चाहिँ इन्डोनेसिया, ईबाट इन्डोनेसिया, ईबाट इन्डोनेसिया। त्यस्तै थाबाट के बुझ्नु होला? थाइल्यान्ड। थाबाट थाइल्यान्ड, सेम। त्यस्तै अर्थ मिलाउनु त मबाट के होला? मबाट मलेसिया, मलेसिया। अनि कि ई थाम अनि कि यो थाम। यसबाट हामी के बुझ्नु भने इन्डोनेसिया, थाइल्यान्ड, मलेसिया यो चाहिँ रहेको छ हाम्रो त्रिमूर्ति। अनि कि एसियानका त्रिमूर्ति भन्नाले कुन कुन देशलाई बुझिन्छ भने इन्डोनेसिया, थाइल्यान्ड, मलेसिया यो भइहाल्यो। नेक्स्ट क्वेसन हाम्रो आउँछ त्रिमूर्ति पछि बुझ्नुहोस् संस्थापक राष्ट्रहरू, एसियानका संस्थापक राष्ट्रहरू। अनि कि संस्थापक राष्ट्रहरू कतिवटा छन् त्यो कुरा बुझ्नुहोस् पहिला। यो चाहिँ 5वटा रहेको छ। कतिवटा? 5वटा। र यसको ट्रिक के रहेछ भने हेर्नुहोस् त, यसैबाट यसमा हामीले के एड गर्ने? इथाम। इथाम चाहिँ सेम लेख्नुहोस्, इथाम। इथाम भनेको के थाम्ने? बारम्बार इथाम भन्दैछ के थाम्ने? यो भनिराख्दाखेरि हामीले बुझ्नुहोस् फिस। के बुझ्नुहोस्? फिस। र यो फिसलाई हामी फिसी गरिदिउँ ल, फिसी गरिदियो। इथाम के थाम्ने? फिस थाम्ने, यानि कि फिस। यसको फुल फर्म के भइहाल्छ? यो ईबाट हामीलाई पहिलेदेखि थाहा भइहाल्यो इन्डोनेसिया, यो हामीलाई थाहा भइसकेको कुरा छ इन्डोनेसिया है। त्यसपछि थाहाबाट पनि थाहा भइसकेको कुरा हो थाइल्यान्ड, यो चाहिँ पहिलाकै भयो थाइल्यान्ड। मबाट चाहिँ के भएछ? मलेसिया हैन, यो पनि हामीलाई पहिलेदेखि थाहा छ थामको फुल फर्म। अब रहेको कुरा फिसी, फिस जसलाई हामी भन्यौँ त फीबाट बुझ्नुहोस् फिलिपिन्स र सीबाट के बुझ्नुहोस् सिङ्गापुर। फीबाट फिलिपिन्स, फीबाट फिलिपिन्स, फीबाट फिलिपिन्स। र एउटा म यहाँ लेखौँ, सीबाट के चाहिँ बुझ्नु सिङ्गापुर, सीबाट सिङ्गापुर। सजिलो रहेछ। इथाम इथाम भन्दै बारम्बार भनिरहँदाखेरि इथाम जबसम्म भनिरहन्छ त त्रिमूर्ति हुन्छ इन्डोनेसिया, थाइल्यान्ड, मलेसिया। र इथाम के थाम्ने भनेर भन्दाखेरि फिस थाम, अनि फिस चाहिँ थाम्नु भनिरहेछ। त्यहाँदेखि फिसलाई हामीले के बनाइदियो? फिसी बनाइदियौँ। यो फीबाट के बुझ्नु पर्यो? फिलिपिन्स यहाँ रहेको छ होइन, फिलिपिन्स। र सीबाट के बुझ्नु पर्यो? सिङ्गापुर बुझ्नु पर्यो, ठिक छ। यति हामी बुझिसकेपछि हामी नेक्स्ट क्वेसनतिर जान्छौँ। अर्को के आउन सक्छ भने अब त्रिमूर्ति र संस्थापक राष्ट्र पढिसक्दाखेरि टोटल राष्ट्र, टोटल हामी कसरी सम्झिने? टोटल भनेको 10वटैको नाम, हुन त 10वटा सोधिँदैन, सुरुदेखि तपाईँको 5वटा सोधिने हो, तर पनि यसको तपाईँको सम्पूर्ण यानि कि जम्मा राष्ट्र कति त एसियानका जम्मा राष्ट्र, जम्मा भनेको टोटल राष्ट्र कति छ त, यसलाई हामी कसरी सम्झिने हेर्नुहोस्। यसको पनि ट्रिक इजी नै छ, जुन ट्रिक हामीले गरिसक्यो त्यसकै हेल्प लिने हो। जसरी हामीले सुरुमा के पढ्यो? इथाम, के थाम बारम्बार भन्दाखेरि फिस भनेका थियौँ हैन, र यो फिसलाई हामीले फिसी बनाएका थियौँ, फिस। इथाम के थाम भनेको फिस थाम। र फिस थामेर हामीलाई माछा समातेर मात्र अरू कहाँ हुन्छ? हामीलाई अझै के चाहियो? अब फिस थाम भनिरहँदाखेरि हामीले भन्नुपर्छ होइन फिस थामेर हुँदैन, मलाई कलम पनि चाहियो, यानी कि मुझे कलम भी चाहिए, मुझे कलम भी चाहिए, नहीं तो बुर्ज को यानी कि बुर्ज खलीफा को हम उड़ा देंगे। यानी कि यहाँ के बुझ्नु भने कलम, कलम भी चाहिए, कलम भी चाहिए, नहीं तो बुर्ज खलीफा को हम क्या करेंगे? उड़ा देंगे। यानी कि मलाई कलम पनि दिनुहोस्, मलाई कलम भी चाहिए, यानी मलाई कलम भी दिनुहोस् बुझ्नुहोस्, नत्र के गर्नुहोस् त बुर्जलाई, बुर्ज खलिफालाई उडाइदिनुहोस् भनेर बुझ्नुहोस्, ठिक छ। यसलाई यसरी पढ्ने होला क्या। इथाम के थाम? फिस। फिस भनेको त बुझ्यो, ठिक छ, फिस पनि चाहियो, तर बारम्बार फिस लिएर हामी के गर्ने, हामीले त कलम पनि चाहिएको छ नि। यसैले हामीले यसरी भन्ने, मुझे कलम भी चाहिए नहीं तो बुर्ज को उड़ा देंगे, ठिक छ। ल यसरी हामीले सम्झादाखेरि के नाम आउँछ हामीलाई हेर्नुहोस् त, 10वटै कन्ट्रीको नाम याद राख्न सक्छौँ। यीबाट चाहिँ हामीले के भयो त इन्डोनेसिया, यीबाट इन्डोनेसिया यो चाहिँ पढिसकेको कुरा छ, यीबाट इन्डोनेसिया हामी पढिसकेका छौँ होइन। थाबाट हामी के पढिसकेका छौँ थाइल्यान्ड, थाबाट हामी के पढिसकेका छौँ थाइल्यान्ड। त्यस्तै मबाट हामी पढिसकेका छौँ मलेसिया होइन, थाबाट के भन्छ मबाट मलेसिया होइन। त्यस्तै फीबाट हामी के पढ्यो त, फीबाट भनेको फिलिपिन्स, बारम्बार हेऱ्यो भने त एउटै कुरा आइरहेछ फिलिपिन्स। र फिलिपिन्स पछि सी छ, सीबाट के बुझ्नु होला भने सिङ्गापुर। यतिसम्म हामी बुझिसकेका छौँ। यसपछि हामी के भयो कि मलाई कलम भी चाहिए, यानि कि मुझे कलम भी चाहिए नहीं तो बुर्ज खलीफा को हम उड़ा देंगे, ठिक छ। ल कबाट के बुझ्नु होला त, यहीँबाट लेख होला। कबाट भनेको कम्बोडिया, कबाट कम्बोडिया, कबाट कम्बोडिया बुझ्नुहोस्। र लबाट के कलम, लबाट कम्बोडिया लाओस, कबाट लबाट लाओस, हेर्नुहोस् कम्बोडिया लाओस। मबाट भनेको म्यानमार, मबाट म्यानमार, म्यानमार बुझ्नु पर्यो। र भीबाट भनेको भियतनाम, भीबाट भियतनाम, भियतनाम। त्यस्तै ब्रुबाट चाहिँ के बुझ्नु होला, गेस गरौँ त ब्रुनाई, के बुझ्नुपर्छ ब्रुनाई। मेन हो हाम्रो यो ट्रिक याद राख्नुहोस्। जमराज टोटल कन्ट्री भनेको ई थाम, के थाम त फिस, फिसलाई बेसी बनाइदियो। र बारम्बार फिस थामेर हामी के गर्ने, हामीलाई त कलम पनि चाहिएको रहेछ। यही कुरालाई हामी यसरी सम्झेँ कि मलाई अनि कि मुझे कलम भी चाहिए, मुझे कलम भी चाहिए नहीं तो बुर्ज खलीफा को हम उड़ा देंगे। अनि यसबाट क्लियर हुन्छ, कबाट कम्बोडिया, लबाट चाहिँ लाओस, मबाट म्यानमार, बीबाट भियतनाम, ब्रुबाट ब्रुनाई सम्झिनु होला। यो चाहिँ टोटल कन्ट्रीको नाम भइहाल्छ। र यस्तै अब टोटल कन्ट्रीको नाम जानिसकेपछि नेक्स्ट कुरा के सम्झिने भने नेपालमा यी चाहिँ एसियानका 10 राष्ट्रहरूको सदस्यताको क्रम अनि कि द्वितीय सम्बन्ध भन्नुहोस्, द्वितीय सम्बन्ध कसरी भएको छ स्टेप बाई स्टेप, त्यो याद राख्नको लागि हामी के गर्ने होला त। हेर्नुहोस् त, क्वेसन हामी यो राखौँ कि नेपालसँग द्वितीय सम्बन्ध, नेपाल हैन, नेपालसँग द्वितीय सम्बन्ध, द्वितीय सम्बन्ध, नेपालसँग द्वितीय सम्बन्ध यिनीहरूको कुन क्रममा रहेको छ, यसको फर्मुला हामी हेरौँ। अब कसरी हामी यहाँ दिइरहेछौँ, यसको ट्रिक हेर्नुहोस् त, यसको ट्रिक यसरी हेर्नुहोस् त, मैं फिमला था, मैं फिमला था। फिमला भनेको म पहिला धेरै फिल्म हेर्थेँ, अब फिल्म हेर्नलाई फिमला नै भन्नु पर्यो। म पहिला के गर्छु त धेरै फिल्म हेर्दै भने सम्झिनुहोस्। अनि कि मैं फिमला था, म पहिले धेरै फिल्महरू हेर्थेँ, तर यहाँ के भनेको छ मैं फिमला था, तर इसमें कभी बुरुज नहीं देखा। इसमें अनि कि तर इसमें अनि कि इसी में कभी ब्रुज नहीं देखा, इसी में कभी ब्रुज नहीं देखा, ब्रुज न देखा, ब्रुज न देखा। ल हेर्नुहोस् के छ यो ट्रिक, कस्तो रह्यो ट्रिक हेर्नुहोस् त, मैले यसलाई उ गरिदिएँ। ल हेर्नुहोस् यो ट्रिक के रहेको छ हामीलाई, यो के हो, क्वेसन के छ, नेपालसँग द्वितीय सम्बन्ध, नेपालसँग द्वितीय सम्बन्ध कुन कन्ट्रीले अगाडि, कुन त्यसपछि पछाडि कुन, त्यसपछि पछाडि कुन, यो क्रम जान्नको लागि मैले तपाईँलाई यो ट्रिक दिएको छु, अलिकता यसमा ध्यान दिनुहोस् त। मैं फिमला था, अनि मैं फिमला भनेको मैले पनि धेरै फिल्म हेर्थेँ भनिसकेँ हामीले, यसरी पनि सम्झिनौँ। तर इसमें कभी बुरुज नहीं देखा, अनि कि बुरुज भनेको त्यो अग्लो जुन टावर छ संसारको, त्यहाँ हरेक फिल्ममा धेरै फिल्म देखाउनु पर्थ्यो या देखिन्थ्यो, तर मैले जति पनि फिल्म हेरेँ त्यसमा मैले त्यो बुरुज देखिनँ। त्यसै भएर भनिएको छ इसमें कभी बुरुज नदेखा, इसमें कभी बुरुज नदेखा। फिल्ममा था, धेरै फिल्म हेरेँ, तर यसमा कभी बुरुज नहीं देखेँ, अनि बुरुज हामीले हेरेनौँ भनेर सम्झिनुहोस्। ओके, ल यसको अब कन्ट्रीको नाम हामी हेरौँ त, अब कसरी चाहिँ कन्ट्रीको नाम हामी लेख्न सक्छौँ। यसलाई म माथि यहाँ लेख्दैछु, अलि ध्यान दिनु होला कसरी चाहिँ हुन्छ है। ल हेर्नुहोस्, मबाट के बुझ्नु भने मे छ, मबाट भनेको त मलेसिया बुझ्नुहोस्, के बुझ्नुहोस् मलेसिया होइन, हेर्नुहोस् सिम्पल छ। मबाट चाहिँ के बुझ्नुहोस् मलेसिया, है। फीबाट चाहिँ फिलिपिन्स, त्यही नामहरू त्यही हुन्छ, खालि क्रम हेर्नु होला। फिलिपिन्स के बुझ्नु होला? फिलिपिन्स हैन। त्यस्तै यो आधी म छ म्यानमार, यसलाई के बुझ्नुहोस्? म्यानमार हैन, म्यानमार। त्यस्तै के छ? लाबाट चाहिँ लाओस बुझ्नु पर्यो, लाओस, लाओस बुझ्नु पर्यो, ठिक छ। था भनेको के त? थाइल्यान्ड बुझ्नु पर्यो, थाबाट थाइल्यान्ड, थाइल्यान्ड चाहिँ बुझ्नु पर्यो हैन र, थाइल्यान्ड हैन। तरै चाहिँ बुझ्नको लागि दिएको छ। इसी में कभी ब्रुज नहीं देखा। अब यो मे चाहिँ मिलाउनको लागि दिएको हो। बाँकी ईबाट हेर्नुहोस् त, ईबाट तपाईँको चाहिँ भइहाल्छ इन्डोनेसिया, इन्डोनेसिया हैन र, इन्डोनेसिया। त्यस्तै बुझ्नुहोस् त, सीबाट भनेको सिङ्गापुर, सीबाट के बुझ्नु? सिङ्गापुर बुझ्नु, सीबाट सिङ्गापुर। त्यस्तै कभी ब्रुज नदेखा कबाट चाहिँ कम्बोडिया, कबाट कम्बोडिया बुझ्नु, इस कबाट के कम्बोडिया। भीबाट चाहिँ भियतनाम, हेर्नुहोस् त भियतनाम हैन। त्यस्तै अब ब्रुबाट चाहिँ के बुझ्नु होला? ब्रुनाई, के छ? ब्रुनाई। काउन्ट गर्नुहोस् त, 10वटा पुग्यो पुगेन? 1 2 3 4 5 6 7 8 9 10। ओके, मलाई लाग्छ तपाईँहरू बुझिसक्नु होला नेपालसँग द्वितीय सम्बन्ध के रहेको छ। मैं फिमला था बट इसमें कभी ब्रुज नहीं देखा। इस हिसाबले हामी सोच्यौँ भने सहिलेसँग हामी याद राख्न सक्छौँ नेपालसँग द्वितीय सम्बन्ध। लास्ट क्वेसन त अझै छ, सानो छ, त्यसले चाहिँ हामी हेरौँ त। यदि तपाईँलाई बुझ्नमा आएन भने यो भिडियोलाई बारम्बार चलाएर हेर्न सक्नुहुन्छ र ग्यारेन्टी भन्दैछु तपाईँलाई सबै कुराहरू याद हुनेछ, तर ध्यान दिएर एकचोटि हेर्नुहोला। लास्ट क्वेसन यस सम्बन्धी के आउँछ भने एसियनका वार्ताकार राष्ट्रहरू, एसियनका वार्ताकार हैन राष्ट्रहरू, एसियनका वार्ताकार राष्ट्रहरू यिनीहरू पनि 5वटा छ। कतिवटा छ यिनीहरू? 5वटा। कुन कुन छ 5वटा? यसको ट्रिक के छ? यसको ट्रिक रहेको छ तपाईँको अ अ क्या जानु, अ अ क्या जान्यो, अ अ क्या जान्यो, अ अ पढेर क्या जान्यो, अ अ पढेर आ इ पढेर के जान्यो त? यसरी फिलिङ गर्नुहोस् न। अ अ क्या जान्यो भन्नाले अ अ पढेर आ आ इ पढेर के जान्यो, हामीले के जान्यौँ, के छ यसको फुल फर्म त हेर्नुहोस् त। अबाट चाहिँ अमेरिका बुझ्नुहोस्, अबाट अमेरिका बुझ्नु पर्यो। त्यस्तै अर्को अबाट चाहिँ अस्ट्रेलिया बुझ्नुहोस्, अर्को एबाट अस्ट्रेलिया बुझ्नुहोस् है, अर्को अबाट के अस्ट्रेलिया। अ अ अ भनेको अमेरिका अस्ट्रेलिया भइहाल्यो। क्याबाट क्लियर छ, क्यानाडा, क्यानाडा यो कन्ट्री होइन। त्यसै जान्यो, जाबाट के त जापान बुझ्नुहोस् होइन, जापान होइन, जाबाट भयो। न्यू भनेको गेस गर्नु त, क्रिकेटमा पनि फेमस कन्ट्री हो न्युजिल्यान्ड, न्युजिल्यान्ड। ल यस किसिमले हामी यसरीका वार्ताकार राष्ट्रहरू कतिवटा छन्? 5वटा छ। ट्रिक के भइहाल्यो? अ अ क्या जान्यो होइन, यसको फुल यसरी रहेको छ। यस हिसाबले आजको यो हाम्रो टपिक यदि तपाईँलाई मन परेको छ भने लाइक, सेयर र सब्सक्राइब अवश्य गर्नुहोला। Okay, thank you.